Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले अंग्रेजी बोल्नको लागि एकदमै महत्त्वपूर्ण शब्दहरूको प्र्याक्टिस गर्नेछौँ, जसलाई प्रिपोजिसन वर्ड भनिन्छ। तपाईले यस्ता शब्दहरूलाई कसरी प्रयोग गर्ने त, कस्तो अवस्थामा चाहिँ हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ त, त्यो आजको भिडियोमा तपाईले एकदमै डिटेलमा बुझ्नुहुनेछ। ओके, सो भिडियोलाई अन्तिमसम्म नै नछुटाई हेर्नुहोला है त। सुरु गरौँ, let's get started. So पहिलो छ फ्रम। फ्रम भनेको बाट वा देखि हुन्छ। यसको अर्थ चाहिँ बाट वा देखि भन्ने हुन्छ। जस्तो तपाईले केही ठाउँबाट, कुन कुन अवस्थामा यसको प्रयोग हुन्छ त, तपाईले केही ठाउँबाट, कुनै समयबाट, कुनै पनि स्रोतबाट हैन, तपाईले म बुटोलबाट अथवा बुटोलदेखि, म यो समयदेखि, म यसको मार्फत हैन, कुनै यस्तो कुरा चाहिँ मैले सुने हैन बोलिन्छ नि। सो तपाईले फ्रमको प्रयोग चाहिँ from some place, point of time अथवा फ्रम एनी सोर्स, यी तीनवटा तपाईले चाहिँ कुरा गर्दाखेरि चाहिँ के गर्ने त, वाक्य बनाउनु पर्यो भने चाहिँ फ्रमको प्रयोग गर्ने। ओके, किनकि फ्रमले के गर्छ त, नाउन वा प्रोनाउनको कुनै अन्य वर्डमा चाहिँ के गर्छ त, सम्बन्ध देखाउँछ, रिलेसन देखाउँछ। ओके, जस्तो हामीले एक्जाम्पल हेर्छौँ, अझै हामी चाहिँ के त डिटेलमा बुझ्नको लागि है त। जस्तो म काठमाडौँबाट आउँदैछु, I am coming from Kathmandu. कहाँबाट त? काठमाडौँबाट। के त काठमाडौँ के एउटा ठाउँ हो हैन। सो प्लेसको यहाँ के भयो त, यसरी प्रयोग भयो। म काठमाडौँबाट आउँदैछु, म काठमाडौँ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ I am coming from Kathmandu. Okay, म भोलिदेखि काम गर्नेछु। यो के भयो त, यो एउटा के त समय हो, निश्चित समय हो। निश्चित समय के हो त, भोलि, पोइन्ट अफ टाइम भयो हैन। म भोलिदेखि काम गर्नेछु, I will work from tomorrow, I will work from tomorrow. Okay, के भयो त, पोइन्ट अफ टाइम हैन, समय भयो, निश्चित समय भयो। अर्को छ मैले रामबाट यो सुने। तपाईले कुनै कुरा चाहिँ सुन्नुभयो, अर्कालाई तपाईले सुन्नुभयो, तिमीले कहाँ कसले भन्यो तिमीलाई भन्दा मैले रामबाट यो सुने बोल्नुहुन्छ नि। So I heard it from Ram. के हो त यसमा चाहिँ स्रोत भयो, यसमा चाहिँ स्रोत के हो त हैन, सोर्स के हो त, राम हो। ओके, सो के हो त, फ्रम एनी सोर्सबाट पनि हामीले फ्रमको प्रयोग गर्छौँ। सो मैले रामबाट यो सुने, बाट र देखिको प्रयोग चाहिँ फ्रमको अर्थ लाग्छ। Okay, so I heard it from Ram. बुझ्नुभयो? फ्रमको प्रयोग चाहिँ some place, point of time र एनी सोर्स, यी तीनवटा कुरामा चाहिँ हामीले के गर्छौँ त, फ्रमको प्रयोग गर्छौँ। अर्को छ फर। फर भनेको को लागि। ओके, को लागि। यसको पनि प्रयोग हुन्छ समय अवधि बताउनको लागि, उद्देश्य बताउनको लागि वा अर्को चाहिँ मूल्य बताउनको लागि, प्राइसको लागि। ओके, सो एक्जाम्पल हेरौँ। समय अवधि ड्युरेसन बताउनको लागि चाहिँ फरको प्रयोग। राम 2 घन्टादेखि हिँडिरहेको छ। समय अवधि कति हो त, 2 घन्टा हो हैन। सो फरको प्रयोग। Ram has been working for 2 hours. Ram has been working from 2 hours. के त समय ड्युरेसन बतायो यसमा 2 घन्टा भनेर हैन। सो फर 2 आवर्स है त। उद्देश्य पर्पसको लागि चाहिँ म अध्ययनका लागि काठमाडौँ जाँदैछु। तपाईँ काठमाडौँ जाने उद्देश्य पर्पस के हो त, अध्ययन हो हैन। सो फरको प्रयोग। I am going to Kathmandu for study. के भयो त उद्देश्य तपाईँ के हो त, फर स्टडी भयो। तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, म जाँदैछु बोल्नु पर्यो, के को लागि, तपाईँको पर्पस के हो त काठमाडौँ जाने, फर स्टडी। ओके, अर्को छ मूल्य बताउनको लागि फरको प्रयोग, प्राइसको लागि चाहिँ मैले यो कलम 10 रुपियाँ किनेको, कति रुपियाँ किनेको त, 10 रुपियाँमा। So for 10 rupees I bought this pen for 10 rupees. I bought this pen for 10 rupees. Okay, फरको प्रयोग चाहिँ समय अवधि ड्युरेसनको लागि, उद्देश्य पर्पसको लागि र मूल्य बताउनको लागि, प्राइस बताउनको लागि। तपाईँले कुनै सामान किन्नुभयो, यतिमा किने भनेर चाहिँ बताउनको लागि चाहिँ हामीले फरको प्रयोग गर्ने। ओके, क्लियर? अर्को हेरौँ है त। सिन्स, अर्को के छ त, सिन्स। सिन्सको अर्थ के हुन्छ, देखि भन्ने हुन्छ। के हो त, यसले के बताउँछ त, पोइन्ट अफ टाइम, कुनै निश्चित समय है त, निश्चित समयको लागि चाहिँ।
म बिहानैदेखि खेलिरहेको छु। I been playing since morning. I been playing since morning. अर्को छ बाई। बाई भनेको द्वारा। बाई भनेको द्वारा। ओके, हामीलाई म्यानेजरद्वारा जानकारी गराइयो, द्वाराको प्रयोग। ओके, जुन चाहिँ के हुन्छ त प्यासिभ भोइसमा हुन्छ। ओके, कसैको द्वारा चाहिँ कुनै काम गराइयो भनेर बोल्नु पर्यो भने चाहिँ, जस्तो यसमा चाहिँ के भयो त, अफिसमा चाहिँ के भयो त, म्यानेजरद्वारा जानकारी गराइयो भनेर बोल्नु पर्यो। We were informed by manager. We were informed by manager. Okay, जस्तै टाइम, निश्चित समयसम्म भनेर बोल्नको लागि बाईको प्रयोग। हामी यो बिहानसम्म टुङ्गाउनेछौँ। के त एउटा निश्चित समय छ, तपाईँले कुनै काम लिनुभएको छ, म भोलि बिहानसम्म के गर्छु त, यो टुङ्गाउँछु, सकाउँछु। सो कुनै निश्चित समय बताउनको लागि चाहिँ, जस्तो इक्जाम्पल, हामी यो बिहानसम्म टुङ्गाउनेछौँ। We will finish it by morning. We will finish it by morning. Okay, जस्तो अर्को छ नजिकमा वा छेउमा बोल्नु पर्यो भने चाहिँ बाईको प्रयोग। म उसको छेउमा उभिरहेको थिएँ। I was standing by him. I was standing by him. Okay, म उसको छेउमा उभिरहेको थिएँ। अर्को छ विथ। विथ भनेको को लागि हैन, कोसँग, साथ, यसको अर्थ हुन्छ। यसको प्रयोग चाहिँ कुन कुन अवस्थामा चाहिँ हुन्छ त, कसैको साथसँग हैन, कारण बताउनु पर्दा र कुनै चिजको प्रयोग गरेर केही अरू काम गर्दाखेरि चाहिँ। जस्तो पहिलो इक्जाम्पल छ, कुनै वस्तु वा व्यक्तिसँग साथ भनेर बोल्नु पर्यो भने चाहिँ, म सधैँ तिम्रो साथमा छु। I am always with you. I am always with you. तपाईँले कसैलाई भन्नु पर्यो, म तिम्रो सधैँ साथमा छु। I am always with you. त्यस्तै विथको प्रयोग चाहिँ कारण बताउँदाखेरि चाहिँ हैन, कुनै कारण, जस्तो उनका आँखा आँसुको कारणले राता छन्। के को कारण के त्यसमा चाहिँ आँसु, आँखा राता भयो के कारणले त, आँसुको कारणले। So her eyes are red with tears. Her eyes are red with tears. अर्को छ कुनै चिजको प्रयोग गरेर केही गर्नु, जस्तो मैले चक्कुले केक काटेँ, यसमा चाहिँ के चक्कुबाट चाहिँ के गर्नुभयो त, केक काट्ने काम गर्नुभयो हैन। जस्तो I cut the cake with a knife. I cut the cake with a knife. Okay, विथको प्रयोग। अर्को छ इन, एकदमै धेरै प्रयोग छ इन, एट र अन चाहिँ हैन। इनको प्रयोग चाहिँ, इनको अर्थ हुन्छ मा अथवा भित्र, कुनै भित्र हैन, मा अथवा भित्र। जस्तो प्रयोग चाहिँ वर्ष र महिना बताउन इयर, मन्थ, एउटा बिग प्लेस, ठुलो ठाउँ हैन, र डे पार्ट्समा चाहिँ यसको प्रयोग हुन्छ। र अर्को चाहिँ कुनै भित्र चाहिँ, जस्तो एउटा पोखरी छ त्यसभित्र एउटा रुम छ, रुमभित्र, यसरी बोल्नको लागि चाहिँ। जस्तो इयर र मन्थको प्रयोग गर्दा चाहिँ के त इनको प्रयोग। जस्तो म जनवरीमा जन्मेको हुँ। I was born in January. I was born in January. के हो त यो जनवरी मन्थ हो। मन्थको अगाडि पनि के प्रयोग हुन्छ त, इनको प्रयोग हुन्छ। ओके, त्यस्तै बिग प्लेस, म काठमाडौँमा बस्छु। I live in Kathmandu. Kathmandu के एउटा जिल्ला हो। तपाईँले फेरि काठमाडौँको कुनै एउटा ठाउँ छ, कुनै गल्ली छ, म त्यो काठमाडौँको गल्लीमा बस्छु भन्नु पर्यो भने चाहिँ त्यो गल्लीको अगाडि चाहिँ के प्रयोग गर्ने त, एटको प्रयोग गर्ने। ठुलो ठाउँ बिग प्लेसको लागि चाहिँ इनको प्रयोग, स्मल प्लेसको लागि चाहिँ एटको प्रयोग गर्ने। ओके, सो डे पार्ट्सको लागि चाहिँ म तिमीलाई साँझमा भेट्नेछु। I will see you in the evening. Okay, day parts morning हुन्छ, आफ्टरनुन हुन्छ, इभिनिङ हुन्छ हैन। तपाईँले बोल्नु पर्यो भने चाहिँ I will see you in the evening. Okay, so day पार्ट्सको अगाडि पनि के को प्रयोग हुने भयो त, इनको प्रयोग हुने भयो। ओके, जस्तो म कोठाभित्र छु, चारैतिर जुन घेरिएर बनेको हुन्छ त्यसभित्र बोल्नको लागि पनि के हुन्छ त, इनको प्रयोग हुन्छ। ओके, म कोठाभित्र छु, म क्लासरुममा छु, I am in the classroom. Okay, अर्को छ एट। एटको अर्थ के हुन्छ त, मा नै हुन्छ यसको पनि। कुन कुन सिचुएसनमा चाहिँ हामीले प्रयोग गर्छौँ त, टाइम बताउनको लागि, स्पेसिफिक प्लेस बताउनको लागि र स्मल प्लेसेसको लागि चाहिँ एटको प्रयोग। जस्तो टाइमको प्रयोग हेरौँ, ऊ 5 बजे उठ्छ।
He gets up at 5 o'clock. जस्तो म 5 बजे उठ्छु तपाईँले बोल्नु पर्यो भने I get up at 5 o'clock. Okay, time बताउँदाखेरि चाहिँ टाइमको अगाडि के आयो त? At 5 o'clock, at 6 o'clock, at 7 o'clock, यसरी चाहिँ। ओके, अर्को छ स्पेसिफिक प्लेस। स्पेसिफिक प्लेस भनेको एकदम के त? ठाउँ। मैले उहाँलाई एयरपोर्टमा भेटेँ। के हो त? एयरपोर्ट के हो त? स्पेसिफिक ठाउँ हो। Okay, I met him at the airport. I met him at the airport. Small प्लेसेसमा एटको प्रयोग, जस्तो हामीले अघि इनको प्रयोग हेऱ्यौँ, जस्तो म काठमाडौँमा बस्छु भन्दाखेरि चाहिँ इनको आयो, होइन? अब तपाईँले म काठमाडौँको कलङ्कीमा बस्छु, काठमाडौँ एउटा जिल्ला हो, त्यसभित्र एउटा सानो ठाउँ के छ त? कलङ्की छ। ओके, त्यति कलङ्कीको अगाडि चाहिँ हामीले के लगाउने त? एट प्रयोग गर्ने। I live at Kalanki in Kathmandu, होइन? म कलङ्कीमा बस्छु जुन चाहिँ काठमाडौँभित्र पर्छ, यसरी बोल्नु पर्यो भने चाहिँ स्मल प्लेसको लागि तपाईँले एटको प्रयोग गर्ने अनि बिग प्लेसको लागि चाहिँ तपाईँले इनको प्रयोग गर्ने। जस्तो तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ, so I live in Nepal, होइन? यसरी बोल्नु पर्यो। I live in Nepal. Okay, अनि अर्को चाहिँ विथ अ फेस्टिभल इभेन्टको कुनै चाडपर्व वा खास अवसरको साथमा पनि के गर्छ त? एटको प्रयोग हुन्छ। जस्तो म होलीमा घर आउनेछु, I will come home at Holi. Holi के हो त? एउटा चाडपर्व हो। सो चाडपर्वको अगाडि पनि के हुन्छ त? एटको प्रयोग हुन्छ। ओके, तिहार, दसैँ, होइन, तिज, यस्ता चाडपर्व, फेस्टिभल, कुनै इभेन्टको अगाडि पनि के लगाउने त? एटको प्रयोग गर्ने। ओके, त्यस्तै अर्को चाहिँ बिफोर स्किल, कुनै तपाईँले सिप बताउनु पर्यो, सिपको अगाडि पनि हामीले के लगाउने त? एटको प्रयोग गर्ने। जस्तो म अङ्ग्रेजीमा राम्रो छु, I am good at English. तपाईँको सिप के छ त? अङ्ग्रेजीमा राम्रो बोल्नुहुन्छ, होइन? सो त्यो अगाडि चाहिँ जुन कुरा तपाईँको सिप छ त्यो सिपको अगाडि पनि हामीले एटको प्रयोग गर्ने। I am good at English. म लेख्नमा नराम्रो छु, यो त हामीले नेगेटिभ पनि बनाउँछौँ, होइन? So I am bad at writing, I am bad at writing. Okay, on, अनको प्रयोग चाहिँ के हुन्छ त? मा, माथि भन्ने हुन्छ यसको अर्थ। अनको प्रयोग डे, डेट र फेस्टिभलसँग। ओके, जस्तो डेको प्रयोग चाहिँ म तिमीलाई आइतबार भेट्नेछु। डेको अगाडि के लाग्नेछ त? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, होइन, शुक्रबार, शनिबार जति पनि दिन छन् यसको अगाडि के प्रयोग गर्ने त? अनको प्रयोग गर्ने। जस्तो I will meet you on Sunday, म तिमीलाई भेट्नेछु कहिले त? अन सन्डे, आइतबार। तपाईँले मन्डे भन्न सक्नुहुन्छ, on Monday, on Tuesday, on Wednesday, on Thursday, यसरी चाहिँ। ओके, सो डेको अगाडि के प्रयोग हुन्छ त? अनको प्रयोग हुन्छ। त्यस्तै अर्को छ डेट्स, डेटमा चाहिँ अनको प्रयोग। म आफ्नो जन्मदिन 15 जनवरीमा मनाउँछु। Okay, I celebrate my birthday on 15th of January. अर्को चाहिँ फेस्टिभल, म तिमीलाई रक्षाबन्धनमा भेट्नेछु। I will meet you on Raksha Bandhan. I will meet you on Raksha Bandhan. Okay, अनि अर्को अनको प्रयोग चाहिँ कुनै वस्तुको माथि अर्को वस्तु हुनु, एक अब्जेक्टको माथि चाहिँ अर्को अब्जेक्ट राखेको हुनु, त्यस्तो अवस्थामा पनि हामीले अनको प्रयोग गर्छौँ। जस्तो पेन टेबलमा राखिएको छ, एउटा पेन पनि एउटा अब्जेक्ट हो, वस्तु हो, टेबल पनि एउटा वस्तु हो। सो टेबलमाथि पेन राखिएको छ, Pen is kept on the table. Okay, टेबलको माथि के छ त? पेन छ। के हो त? दुईटा अब्जेक्ट भयो, एक अब्जेक्टको माथि अर्को object. Okay, pen is kept on the table. ऊ हात्तीको माथि बसेको छ। He is sitting on the elephant. He is sitting on the elephant. Okay, अब अर्को छ इनसाइड। इनसाइड भनेको भित्र, भित्र कुनै बन्द आकृतिको भित्र, कुनै बन्द एउटा चिज छ त्यसभित्र चाहिँ बोल्नु पर्यो भने चाहिँ इनसाइडको प्रयोग गर्ने। उसले घरभित्र हेऱ्यो। He looked inside the house. He looked inside the house. ऊ घरभित्रै थियो। He was inside the house.
He was inside the house. Okay, अर्को छ आउटसाइड। आउटसाइड भनेको बाहिर। इनसाइडको अपोजिट के हुन्छ त? आउटसाइड। सो कुनै बन्द आकृतिको बाहिर, घर बाहिर बोल्नु पर्यो आउटसाइड, अफिस बाहिर भन्दा पनि आउटसाइड, हैन? यसरी ऊ बाहिर उभिरहेको थियो। He was standing outside. He was standing outside. म तपाईँको अफिस बाहिर छु, जस्ट बाहिर भन्नु बोल्नु पर्यो भने चाहिँ, ओके, आमुन्ने सामुन्ने तपाईँले ढोकाभन्दा बाहिर हुनुहुन्छ भने, ढोकाभन्दा भित्र हुनुहुन्छ भने इनसाइड, तपाईँ बाहिर हुनुहुन्छ भने चाहिँ outside. I am outside your office. म तपाईँको अफिस बाहिर छु। I am outside your office. Okay, within. Within भनेको भित्र, समयावधिभित्र, कुनै समयावधिको भित्र, यति दिनभित्र, हैन भनेर बोल्नु पर्यो भने चाहिँ विदिनको प्रयोग हुन्छ। जस्तो इक्जाम्पल हेरौँ, म 5 मिनटभित्र आउनेछु। तपाईँले कसैलाई बोल्दै हुनुहुन्छ म 5 मिनटभित्र आउनेछु भनेर चाहिँ, so I will come within 5 minutes. I will come within 5 minutes. ऊ 2 दिनभित्र आउनेछ। He is coming within 2 days. He is coming within 2 days. Okay, अर्को छ विदाउट। विदाउट भनेको को बिना। म तिमी बिना केही छैन। I am nothing without you. I am nothing without you. ऊ बिना हामी एक्लै छौँ। We are alone without him. We are alone without him. Okay, so without भनेको को बिना, केही चिज हैन, कसैको बिना भनेर बोल्नु पर्यो भने चाहिँ विदाउटको प्रयोग। अर्को छ आफ्टर। आफ्टर भनेको पछि। ओके, पछि। इक्जाम्पल हेरौँ, म तिमी गएपछि आउनेछु। तिमी गएपछि, ओके, पछिको लागि चाहिँ I will come after you leave. I will come after you leave. ऊ त्यो केटीको पछि लागेको थियो। He was after that girl. He was after that girl. Before. Before भनेको भन्दा पहिले, रामभन्दा पहिले, हैन, यस्तो कुनै कुराको भन्दा पहिले भन्नु पर्यो भने चाहिँ बिफोरको प्रयोग गर्ने। जस्तो तिमी जानुभन्दा पहिले म आउनेछु। I will come before you leave. I will come before you leave. म आफ्नो आमाभन्दा पहिले निस्कियो। ऊ आफ्नो आमाभन्दा पहिले निस्कियो। He left before his mom. He left before his mom. Okay, to. टुको प्रयोग चाहिँ को अथवा तिर। टुको प्रयोग पनि एकदमै महत्त्वपूर्ण छ। सो डाइरेक्सनको लागि पोइन्ट अफ टाइम र इन्फिनिटिभ भर्ब, इन्फिनाइटिभ भर्ब। जस्तो डाइरेक्सनको लागि दिशा अथवा कुनैतिर तपाईँ जाँदै हुनुहुन्छ भने, जस्तो म स्कुल जाँदैछु, I am going to school. I am going to school. Point of time यतिदेखि यतिसम्म भनेर बोल्नको लागि, जस्तो उसले दिउँसो 2 बजेदेखि 4 बजेसम्म टिभी हेर्छ। के हो त टाइम यसमा? पोइन्ट अफ टाइम के हो त? 2 बजेदेखि 4 बजेसम्म, 2 PM to 4 PM. He watches TV from 2 PM to 4 PM. Okay, अर्को चाहिँ दुईवटा भर्बको बिचमा टु लाग्छ। दुईटा भर्ब छ, त्यति बेला चाहिँ के त टुको प्रयोग। जस्तो हामीलाई किताब पढ्न मनपर्छ। ओके, पढ्न पनि एउटा भर्ब हो, मन पर्नु पनि एउटा भर्ब हो। सो दुईटा भर्बको बिचमा चाहिँ के लाग्छ त? टुको प्रयोग हुन्छ। जस्तो we like to read books. Like पनि के हो? भर्ब हो, रिड पनि भर्ब हो। सो लाइक र रिडको बिचमा के लाग्यो त? टुको प्रयोग भयो। Okay, we like to read books. अर्को छ इन फ्रन्ट अफ, को अगाडि। ऊ मेरो अगाडि बसेको छ। He sitting in front of me. He is sitting in front of me. अर्को छ अन्डर, बिनिथ, अन्डरनिथ। यी तिनवटाको अर्थ चाहिँ के हुन्छ त? एउटै नै हुन्छ, मुनि वा तल। अन्डर, बिनिथ, अन्डरनिथ। सो सुरुमा हामीले अन्डरको प्रयोग हेरौँ। अन्डरको प्रयोग चाहिँ कस्तो अवस्थामा हुन्छ त? जब कुनै वस्तु अर्को वस्तुको तल तर पूर्ण रूपमा नछोइकन त्यस्तो अवस्थामा चाहिँ अन्डरको प्रयोग हुन्छ। ओके, कुनै वस्तु चाहिँ वस्तुको तल, एउटा वस्तु कुनै अर्को वस्तुको तल तर पूर्ण रूपमा नछोइकन, ओके, भयो भने चाहिँ अन्डरको प्रयोग गर्ने। जस्तो राम खाटमुनि लुकेको छ, खाट माथि छ, रामले चाहिँ के गरेछ त? खाटलाई छोएको छैन भने चाहिँ अन्डरको प्रयोग हुने। Okay, Ram is hidden under the bed. Ram is hidden under the bed. Okay, beneath र अन्डरनिथ, मुनि तल, यसको अर्थ सेम नै हो, तर के त कुनै वस्तुको तल तर पूर्ण रूपमा छोएर, हैन? अन्डरको भनेको नछोइकन छ भने, हैन, कुनै वस्तु अर्को वस्तुको तल नछोइकन अन्डरको प्रयोग, पूर्ण रूपमा छोएर बोल्नु पर्यो भने चाहिँ बिनिथ र अन्डरनिथको प्रयोग। जस्तो मोबाइल सिरानी मुनि छ, हैन, सिरानी मुनि मोबाइल छ, जुन मोबाइल र सिरानी एकदमै टच छन्। Okay, so mobile is beneath the pillow. Mobile is beneath the pillow. पत्र किताबको मुनि छ। Letter is underneath the book. Letter is underneath the book. Over, over भनेको को माथि। हाम्रो टाउको माथि छत छ। There is a roof over our heads. There is a roof over our heads. Between, among र अमोङ्स्ट, यसको अर्थ पनि के हुन्छ त? बीचमा हुन्छ। बिट्विन, अमोङ र अमोङ्स्टको अर्थ के हुन्छ? बीचमा। यसको पनि फरक फरक प्रयोग हुन्छ। तपाईँले दुईवटाको बीचमा बोल्नु पर्यो भने बिट्विनको प्रयोग गर्ने, दुईभन्दा धेरैको बीचमा बोल्नु पर्यो भने चाहिँ अमोङको प्रयोग गर्ने। कति? 50जना, 100जना, 200जना, 500जना, कतिजना छन् त? कुल कति दिएको छ त्यति बेला अमोङको प्रयोग गर्ने। त्यस्तै दुईभन्दा धेरैको बीचमा, हैन, तपाईँलाई कति छ एक्ज्याक्ट थाहा छैन, एकदमै भिडभाड छ, बजार जानुभएको छ, एकदम भिडभाड छ, त्यहाँ कति छ हामीलाई थाहा हुँदैन, त्यति बेला चाहिँ म त्यो भिडको बिचमा छु भनेर बोल्दाखेरि चाहिँ अमङ्स्टको प्रयोग गर्ने। ओके, जस्तो ऊ राम र हरिको बिचमा छ, त्यहाँ के छ त? दुईजना मात्रै छ। So he is between Ram and Hari. He is between Ram and Hari. Okay, म राम र हरिको बिचमा छु पनि बोल्न सक्नुहुन्छ। I am between Ram and Hari. Okay, so म 50जनाको बिचमा थिएँ, के त कुल कति दिएको छ त? 50जना। ओके, दुईभन्दा धेरै तर 50जना। I was among 50 people. I was among 50 people. Okay, र म भिडको बिचमा थिएँ बोल्नु पर्यो। कति थियो तपाईँ काउन्टै गर्न सक्नुहुन्न, एकदमै भिडभाड थियो। तपाईँले बोल्नुहुन्छ I was amongst the crowd. I was amongst the crowd. Okay, त्यस्तै अर्को छ अबोभ, माथि, बिलो भनेको तल। अबोभ भनेको भन्दा माथि, बिलो भनेको भन्दा तल। अबोभको प्रयोग जानौँ अधिक उचाइमा वा माथि भनेर बोल्दाखेरि चाहिँ चन्द्रमा हाम्रो टाउको भन्दा माथि छ, हैन, एकदमै माथि नै छ, अधिक उचाइमा छ। So the moon is above our head. The moon is above our head. Okay, अर्को चाहिँ कुनै स्तर, कुनै लेभलको माथि भनेर बोल्दाखेरि चाहिँ त्यो नदी खतराको निशाना भन्दा माथि बगिरहेको थियो। Okay, that river was flowing above the danger mark. सूची, अर्को के त कुनै सूची लिस्ट माथि। मेरो नाम उसको नामभन्दा माथि छ। My name is above his name. My name is above his name. बिलोको तल सेम नै हुन्छ, तल भन्दा तल, स्तर लिस्टमा तल भन्नु पर्यो भने चाहिँ जस्तो मैले 10मा 60% भन्दा तल वा कम ल्याएँ, यसरी बोल्दाखेरि चाहिँ I scored below 60% in 10th. I scored below 60% in 10th. पैसा मायाभन्दा तल छ। Money is below love. Money is below love. उसको स्तर तपाईँको भन्दा तल छ। His level is below yours. His level is below yours. Okay, of भनेको को, सो the relation, के त यसले सम्बन्ध देखाउँछ। जस्तो ऊ रामको भाइ हो। He is the brother of Ram. He is the brother of Ram. के हो त? रिलेसन देखायो यसले चाहिँ। ओके, रामको भाइ हो भनेर चाहिँ। सो अफको प्रयोग चाहिँ। त्यस्तै अर्को छ यो कुर्सी त्यो पसलको हो। के त कुर्सी कसको? त्यो पसलको। यसमा पनि रिलेसन देखायो, हैन, यसरी बोल्दाखेरि पनि। ओके, त्यो पसलको कुर्सी हो भनेर बोल्दाखेरि this chair is of that shop. This chair is of that shop. About, about भनेको बारेमा। ऊ मेरो बारेमा कुरा गर्दैछ। He is talking about me. He is talking about me. बाबालाई मेरो बारेमा सबै थाहा छ। Father knows about me. Father knows all about me, हैन, यसरी चाहिँ। अगो, अगो भनेको समय पहिले।
हैन? म यहाँ 2 वर्ष पहिले थिएँ। I was here 2 years ago. I was here 2 years ago. बुबा 4 दिन पहिले आउनुभएको थियो। Dad had come 4 days ago. Dad had come 4 days ago अथवा father had come 4 days ago. Okay, समय पहिले भन्दा बोल्दाखेरि चाहिँ अगोको प्रयोग गर्ने। Okay guys, that's all for today. आजको लागि यति नै। I hope तपाईले यो भिडियोबाट यस्ता शब्दहरूको प्रयोगबाट तपाईले धेरै कुरा सिक्नु भएको छ। यदि तपाईले नयाँ कुरा सिके, तपाईलाई यसको बारेमा सबै कुरा थाहा भयो, आफूलाई केही हैन जाने जस्तो लाग्यो, केही तपाईले नयाँ कुरा सिके जस्तो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। ओके, सो आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.